अहिलेको साल पनि आउँदैन, तर अर्को साल फरक खाँदैन आमा। तपाईँ नरोई बस्नुहोस्। त्यो भोटे मेला हेर्न चाहिँ जानुहोस् है आमा। सायद तपाईँका छोराहरूले छोरीहरूले यसै भनेको हुनुहुन्छ।
हे आमा तिमीले नझार आँसु, आमा तिमी रोए कसरी म हाँसु, आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन, बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन।
आमाहरूलाई धेरै धेरै धन्यवाद छ। यो आमाहरूको आँखाबाट आँसु बगिरहँदा मलाई हाम्रो वडा अध्यक्षज्यू चाहिँ ठ्याक्कै यहाँ आउनु भएको रहेछ। उहाँलाई चाहिँ प्रश्न गर्न मन लाग्यो, आदरणीय वडा अध्यक्षज्यू, यो आमाका छोराछोरीलाई यही देशमा, यही दाङमा, यही तुलसीपुरमा आफ्नो मेहनत गरेर, आफ्नो श्रम गरेर यही बाँच्न सक्ने दिन कहिले आउँछ, त्यसको लागि तपाईँहरूले पहल कति गर्नुभएको छ? म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले पहल गरिदिनुहोस्। स्थानीय सरकार छ, स्थानीय सरकारले केही गरिदिनुहोस् अनि यो आमाहरूको आँसु पुछिदिनुहोस्। म यति आग्रह गर्न चाहन्छु। Thank you so much. सबै आमाहरूलाई धेरै धेरै धन्यवाद छ।
हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ।
यो आमाहरूको गीतबाट मात्रै बिदा हुन्छु म, बुवाहरूको गीतबाट मात्रै बिदा हुन्छु म, तर युवाहरूको गीतबाट म बिदा भएको छैन। म युवाहरूको लागि गीत गाउनेछु। अब सबैजना अघिदेखि यतातिरको युवाहरू अलिकति रिसाए जस्तो पनि मागेको छु, मानेको छु मैले। अब कति नाचौँला रमाइलो गरौँला भनेर टिकट काटी काटी छिर्यो, यो पङ्गेन दाइले खालि रुवाउने मात्रै, विरहको मात्रै गीत गायो भनेर रिस पनि उठ्यो होला कतिलाई, तर चिन्ता नगर्नुहोस्। अब म तपाईँहरूलाई पनि मनपर्ने गीत सुनाउन चाहन्छु। मोबाइल खल्तीमा राख्ने नाच्ने है।
तुलसीपुरको मायाले फेरि बोलायो, त्याउली पलायो, आमा तिम्रो मायाले फेरि बोलायो।
नमस्कार। यो ऐतिहासिक भोटे मेला 2077 मा पाल्नुहुने सम्पूर्ण आमा दिदी बहिनी बुवा दाजुभाइ यहाँहरू सबैलाई यो बद्रि पंगेनीको तर्फबाट हृदयदेखिको हार्दिक हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन छ स्वीकार। धन्यवाद दिन चाहन्छु। विशेष गरी मेला संयोजक द्रोण आचार्यज्यू, व्यवस्थापक मेरो प्यारो भाइ राजवीर जयसवालज्यू, सांस्कृतिक संयोजक दीपक कुमारज्यू, दोहोरी संयोजक प्रेम दिवस घट्टीज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई हाम्रो आदरणीय वाद्यवादक दाईहरू भाइहरू सबैलाई सम्मान टक्र्याउँदै, पत्रकार साथीहरूलाई विशेष नमस्कार टक्र्याउँदै म यहाँहरूमाझ मेरा केही गीतहरू पस्किने अनुमति चाहन्छु। म आदरणीय वडा अध्यक्षलाई आग्रह गर्छु, एकचोटि प्रहरी प्रशासनमा फोन गरिदिनु होला। 6 बजे मात्रै भन्ने रहेछ, यहाँ कम्तीमा आज 6:30 बजीसम्म हुन्छ कि। र टिका सानुको आमा छोरी नै आछन् फेरि, रबिना टिकाको छोरी, दुइटैसँग म भिड्छु आज। मलाई साथ दिने पनि यहाँ कोही दाङको सानसानो कोही कसैको छोरा छ त्यस्तो भने चाहिँ ल्याइदिनु होला, होइन भने ठिकै छ। टिका सानो र रबिना बसेलसँग म दोहोरी गाउनेछु। हामी आज रमाइलो गर्नेछौँ। यो आमाहरू एकछिन नआत्तिनुहोस्, दिदीबहिनीहरू आज एकछिन समय अलिकति घरमा खाना खान ढिला होला, कसैको घरमा अलिकति बढी भैँसी भोकाउला, त्यति न हो, त्यो बाहेक अरू केही हुँदैन। यस्तो समय फेरि आउँदैन।
सबैजना खुसी हुनुहुन्छ। युवाहरू नाच्दै थिए, सँगसँगै कमर भाँच्दै थिए, ताली बजाउँदै थिए, सबै रमाउँदै थिए। अझै युवाहरूको कुरा अघि मैले सुन्दै थिएँ, टिका सानोसँग हामीले पनि गीत गाउन पाए, एकचोटि आरुषीसँग यसो हात समाएर नाच्न पाए भन्ने सपना देखेका युवाहरू पनि त्यहाँ मैले देखिरहेका छु। यस्तो रमाइलो वातावरण छ यो ऐतिहासिक भोटे मेलामा। यस्तो रमाइलो हुँदाहुँदै पनि मलाई फेरि दुःख के कुरामा लाग्यो भने यो आमाहरूको अनुहारमा मैले खुसी देख्दै देखिनँ। कस्तो अचम्म, यस्तो रमाइलो बेलामा त अलि हाँस्नु, नाच्नु, गाउनु, आमाहरू के भएको होला? मलाई अचम्म लागेर मैले हाम्रो वडा अध्यक्षज्यूलाई सोधेँ, होइन यो आमाहरू यस्तै हो, किन यस्तो निराश यहाँको आमाहरू? त्यो आमाले वृद्ध भत्ता नपाएर हो कि, त्यो आमाको केही पिर परेर हो कि? अर्थात् आजको कलाकार बद्री पंगेनी, टिका सानो, आरुषी मगर, दिपु मगर, रबिना बस्याल मन नपरे हो कि? यसरी मैले सोधेँ। अनि वडा अध्यक्षज्यूले भन्नुभयो, बद्रीजी तपाईँले गलत बुझ्नुभयो, कुरा अर्कै छ भन्नुभयो। मैले के कुरा छ त भनेर सोधेँ। अनि खास कुरा के रहेछ भने समस्या त्यही, ऊ त्यो गालामा हात लगाएर बस्ने आमा, त्यो आमाको छोरा साउदी अरबमा हुनुहुँदो रहेछ। त्यो रातो पछ्यौरी ओढेर बस्ने आमा, त्यो आमाको छोरा दुबईमा हुनुहुँदो रहेछ। अनि त्यो सेतो खास्टो ओढ्ने आमा, त्यो आमाको छोरा मलेसियामा हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ, कसैको दुबई, कसैको कतार, कसैको मलेसिया। आमाको मन न हो, घरमा अलिकति मिठो खानेकुरा पाक्यो भने पनि त्यही छोराछोरीलाई सम्झेर रुनुहुन्छ, छोराछोरीको यादले टोलाउनुहुन्छ। आज आमाको मन, मेरो छोरो पनि यही भइदिएको भए आउँथ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, कलाकारसँग फोटो खिच्थ्यो होला, कति खुसी हुन्थ्यो होला। तर सात समुद्र पारी मेरो छोरो के गर्दैछ होला? परार आउँछु भन्यो आएन, पोहोर पनि ढाँट्यो, यसपटक पनि आउला जस्तो छैन, मेरो छोरो कहिले आउला? आमा त्यसैले खुसी हुन सक्नु भएको छैन। आमाको आँखाले कलाकारको नाच हेरेको छ, आमाको गीतले कलाकारको, आमाको कानले कलाकारको गीत सुनेको छ, तर आमाको ध्यान जति खालि त्यही छोरातिर छ, त्यही छोरीतिर छ। त्यसैले आमा खुसी हुन सक्नु भएको रहेछ। आमा चिन्ता नगर्नुहोस्, तपाईँका छोराछोरीले पनि भन्दै हुनुहुन्छ, आमा हाम्रो तुलसीपुरमा ऐतिहासिक भोटे मेला लागेको रहेछ, कलाकारहरू आएका होलान्, तपाईँ जानुभयो होला, बा पनि पुग्नु भयो होला, भाइ बहिनी पनि गएका छन् होला, साथीहरू रमाउँदैछन् होला, तर म अभागी छोरो आमा, परार पनि ढाँटे, पोहोर पनि ढाँटे, यसपटकको नयाँ वर्षसम्म जसरी पनि आउँछु भनेको थिएँ आमा, तर कोरोनाले गर्दा सबै सपना चकनाचुर भयो आमा। जुन कम्पनी भनेर आएको थिएँ त्यो कम्पनी पनि परेन, जति तलब पाउँछु भनेको थिएँ त्यति तलब पनि पाइनँ आमा। म आउन सकिनँ आमा यसपटक, तर म आउँदाखेरि लागेको ऋण तिर्ने बित्तिकै म एक सेकेन्ड पनि विदेशमा बस्दिनँ आमा, बरु एक छाक खान्छु, तिम्रै काखमा बस्छु आमा, च्यातिएको लाउँछु, त्यही दाङ र तुलसीपुरमा रमाउँछु आमा। तपाईँ कार्यक्रम हेर्न चाहिँ जानुहोस् है आमा, नरही बस्नुहोस् है आमा। अरू के के भनेका छन् तपाईँका छोराछोरीले, म सम्पूर्ण आमाहरूको लागि यो गीत सुनाउन चाहन्छु। युवा साथीहरू एकैछिन यो आमाहरूको गीत सुनिदिनुहोस्। यो कस्तो हुँदो रहेछ भने जोसँग जे चिज छैन त्यो चिजको महत्त्व हुने रहेछ। मेरो पनि दुईटा दुईटा आमा हुनुहुन्थ्यो, बित्नुभयो। बुवा बितेको पनि अस्ति ठ्याक्कै एक वर्ष भयो, बुवा पनि बित्नुभयो। यो बाबुआमा नभएको भएर पनि होला, जसको आमादेखि पनि आफ्नै आमा जस्तो लाग्ने, गएर काखमै लुटपुटाउँ जस्तो लाग्ने। त्यसैले पनि मैले जहाँ पनि जान्छु सबभन्दा पहिला आमाको लागि एउटा गीत गाउने गरेको छु, बुवालाई एउटा गीत सुनाउने गरेको छु। आमा बिदा पाउँदिन अहिलेको साल पनि घरमा आउँदिन।
हे बाध्य भयो परदेशमा छिर्न आमा मैले पर्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे साह्रै कोमल त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन् बचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन
अहिलेको साल पनि आउँदैन, तर अर्को साल फरक खाँदैन आमा, तपाईँ नरोई बस्नुहोस्। त्यो भोटे मेला हेर्न चाहिँ जानुहोस् है आमा। सायद तपाईँका छोराहरूले छोरीहरूले यसै भनेको हुनुहुन्छ। गीत सुनिदिनु भयो सबै आमालाई धन्यवाद छ, तर यो गीत मात्रै हो। आमाले आँसु नबगाउनुहोस्, आँसु पुछ्नुहोस् र एउटा सङ्कल्प गर्नुहोस् कि अब मेरा छोराछोरीलाई म विदेश पठाउँदिनँ। बस छोरा, बस छोरी, यही देशमा बस, यही तुलसीपुरमा सुख दुःख गरौँला, व्यापार व्यवसाय गरौँला, खेती किसानी गरौँला, अरू कुनै उपाय खोजौँला, अब विदेश नजा छोरा, विदेश नजा छोरी, यति भनिदिनुहोस् पुग्छ। धन्यवाद छ सम्पूर्ण आमाहरूलाई, धेरै धेरै धन्यवाद छ। त्यो आमाहरूको आँखाबाट आँसु बगिरहँदा मलाई हाम्रो वडा अध्यक्षज्यू चाहिँ ठ्याक्कै यहाँ आउनु भएको रहेछ। उहाँलाई चाहिँ प्रश्न गर्न मन लाग्यो, आदरणीय वडा अध्यक्षज्यू, यो आमाका छोराछोरीलाई यही देशमा, यही दाङमा, यही तुलसीपुरमा आफ्नो मेहनत गरेर, आफ्नो श्रम गरेर यही बाँच्न सक्ने दिन कहिले आउँछ, त्यसको लागि तपाईँहरूले पहल कति गर्नुभएको छ? म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले पहल गरिदिनुहोस्। स्थानीय सरकार छ, स्थानीय सरकारले केही गरिदिनुहोस् अनि यो आमाहरूको आँसु पुछिदिनुहोस्। म यति आग्रह गर्न चाहन्छु। Thank you so much. सबै आमाहरूलाई धेरै धेरै धन्यवाद छ। मैले यहाँ आमाको गीत गाइरहँदा हाम्रो टोपी लगाउने बुवा आँसु बगाउँदै हुनुहुन्छ। बुवाको मनमा लाग्यो होला यो पङ्गेनी बाबुले आमाको मात्रै पीडा देख्दो रहेछ, आमाको मात्रै दुःख देख्दो रहेछ, हामी बाबुहरूको पनि पीडा छ नि। सायद बुवालाई त्यस्तै लाग्यो होला। म हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ, मै बुढाको टाउको खाएको छ। धन्यवाद छ। बुवालाई सम्मान सहित मैले यो गीत गाएँ, सम्पूर्ण आमाहरूको लागि गीत गाएँ, बुवाहरूको लागि गीत गाएँ। यो गीत गीत नै हो, गीतको रूपमा लिइदिनु होला। र यहाँ हामी सबैले आफ्ना बुढा भएका बाबु आमालाई सम्मान गरौँ, माया गरौँ, हेरचाह गरौँ, बुवाहरूको आमाहरूको पीडा बुझौँ। आमाहरूको गीतबाट मात्रै बिदा हुन्छु म, बुवाहरूको गीतबाट मात्रै बिदा हुन्छु म, तर युवाहरूको गीतबाट म बिदा भएको छैन। म युवाहरूको लागि गीत गाउनेछु। अब सबैजना अघिदेखि यतातिरको युवाहरू अलिकति रिसाए जस्तो पनि मागेको छु, मानेको छु मैले। अब कति नाचौँला रमाइलो गरौँला भनेर टिकट काटी काटी छिर्यो, यो पङ्गेनी दाइले खालि रुवाउने मात्रै बिरहको मात्रै गीत गायो भनेर रिस पनि उठ्यो होला कतिलाई, तर चिन्ता नगर्नुहोस्। अब म तपाईँहरूलाई पनि मनपर्ने गीत सुनाउन चाहन्छु। यतातिर अलिअलि हल्ला छ, यतातिर हुन्छ अलिअलि रमाइलो, यतातिर खै ऐका युवाहरू यतातिर छ र सबै यहाँनिर आउनु, युवा जति यतातिर आउनु पर्यो, युवा जति सबै। अब यहीँबाट सुरु गर्ने गीत गाउन। मलाई चाहिँ खास यो स्टेज नबनाइदिए पनि हुन्थ्यो कि यत्रो खर्च गरेर। स्टेज चाहिँदैन मलाई, स्टेज त आरुषीलाई मात्रै चाहिने हो। ओके, युवाहरू सबै यता आउनुहोस् है। ए आमा, अब नरुनुहोस् आमा, आमा आँसु पुछ्नुहोस्, यो गीत मात्रै यो बुढीमा नरुनुहोस्। अब नाच्ने छमछम, सब रेडी हो? त्यो अघि म त्यो रबिना बहिनीलाई यसरी काखमा लिँदै गर्दा मलाई हेर्दै घरि यता घरि उता गरी त्यो नानी कहाँ गयो? ए यहाँ रहेछ। ल यो नानीको लागि गाउनुपर्छ भने यो नानीले एकहोरो मलाई हेरिरहेको छ भने एकहोरो हेरिराखेको छ, विचार गरेको छु। अनि म तल झरेँ तल हेर्छ, उता जान्छु उतै हेर्छ, घरिघरि आँखा पनि झिम्क्याउँछ। तर मैले चाहिँ सकिनँ है, त्यसो गर्न मैले सकिनँ, तर मैले मात्र गीत गाउन सक्छु। तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। दिपु भाइ, एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा शकुन्तला थापा र मैले गाएको गीत हो यो। अब हेरौँ दाङको नाच्ने तागत, अब सुनौ दाङको अलिकति हल्ला, मोबाइल खल्तीमा राख्ने नाच्ने है।
अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। पर्यो नि हाम्रो तुलसीपुरमा जुन हेऱ्यो त्यही राम्रो, तिम्रो साथमा रातो पछ्यौरी।
ल अब चाहिँ ल आउनुहोस् त, एकछिन हात माथि गर्नु त कति हुनुहुन्छ यहाँ? पानी सरल अलि बिस्तारै जाने कि छिटो छिटो गइहाल्ने? कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन भनेको थाहा छ कतिलाई? आउँछ सँगै गाउने एकचोटि यो गाउँ, त्यसपछि पानी चलाउनु। ज्वाइँ साहब अलि अगाडि आउनु न हजुर। त्यो नेपालीमा छ है दिपु भाइ, मान्छे चलेन। ल आमा अझै रुँदै, आमा अब त हाँस्नुहोस् न, अब हाँस्नुहोस्। सरी, तिम्रो घरमा मेरो छोरी छ, तिम्रो घरमा है। तर खुसी लाग्यो कि, खुसी के शर्तमा लाग्यो कि मेरो भन्दा नराम्रो कपाल भएको भए पनि त्यस्तो हेर्छौँ देख्दो रहेछ क्या। भनेपछि ल ठिक।
तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिनी मान्छे चलेन, सँगै किन सम्धिज्यू मान्छे चलेन, किन सम्धिनी मान्छे चलेन।
सबैले कण्ठ भएको छ है, सबैले।
जात भात छुवाछुत छैन भने पनि, जतिसुकै कानुन बने पनि, दाइजो दिएको औँठी चल्यो मान्छे चलेन।
बाबु बाटो छोड्दो राजा, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, हात यता दिनुहोस्, हामी दुईजनाको फोटो खिचिदिनुहोस्, हामी दुईजनाको फोटो खिचिदिनुहोस्। मेरो बहिनी हो, सौतानी आमाको छोरी होइन, मेरै बहिनी हो। ओके, खै मेरो ज्वाइँ छ है। ल अब चाहिँ अब पानी चल्यो। ल एकछिन हजुरको ज्वाइँको पालि आएको छैन अहिले, एकछिन नाच्नु पऱ्यो नि फोटो खिच्नलाई त।
बस्दा कम्मर दुख्यो भने आरस लगाऊ आगोमा पानी सलाल, ऐना हेरी।
थोरै औषधि खारैछ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
तर साथी त्यो राम्रो होइन है, प्लिज त्यो चाहिँ राम्रो होइन है, प्लिज त्यो चाहिँ छोड्नुपर्छ है, त्यो खानुहुन्न है, छोड्नुपर्छ। हिजो शिवरात्रि, अब छोड्नुपर्छ अब। ओके, अब अर्को गीत है त।